हजुर, यहाँलाई फेरि पनि स्वागत छ। र हामी कार्यक्रममा चाहिँ नेपाली सिनेमाका गीतहरू सुनाएर मनोरञ्जन पनि गराउँछौँ। प्रत्यक्ष तपाईँका टेलिफोन कलहरू पनि लिन्छौँ। तपाईँलाई ज्योतिषमा चाहिँ प्राय हाम्रो फलित ज्योतिषका नै कुरालाई बढी जोड्छौँ। फलित ज्योतिषमा चाहिँ फलादेश गर्ने या भविष्यवाणी गर्ने नियम हुन्छ। त्यसमा तपाईँलाई आफ्नो जन्ममिति र समय थाहा भएको अवस्थामा हामीले अहिले प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। 400 1724, 400 1728। र अलिकति प्राविधिक रूपमा मैले यो अङ्ग्रेजहरूले तयार गरेको सिस्टमलाई युज गरेको छु। त्यसले गर्दा मलाई अलिकति इस्वी सम्वत भनिदिँदा सजिलो, नभए विक्रम सम्वत भन्दा पनि हुन्छ, म त्यसलाई कन्भर्ट गर्छु। कोही सम्पर्कमा आउनुभएको जस्तो छ, स्वागत गरौँ है त। हामीसँग दुईवटा नम्बर छ, हामी पालो पालो लिन्छौँ है।
हेलो हजुर,
हेलो, हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ हात्तीगौडाबाट हजुर।
हात्तीगाउँबाट भने। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो छोराको हजुर।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई,
2067 अनि 6 महिना 22 गते।
भन्दै जानुहोस् त। पर्खनुहोस्, 22 गते 67 भनेपछि 67 साल भनेपछि कति अहिले 9-10 कतिमा पढ्ने अहिले?
हजुर, अहिले 10मा पढ्ने हजुर।
10मा 8 अक्टोबर 2010 भनेपछि कति बजीतिर जन्मेको?
2 बजेर 7 मिनटमा।
दिउँसो कि रातिको?
दिउँसो, शुक्रबार दिउँसो।
ल ठिक छ, ठिक छ। 2 बजेर 7 मिनट है।
हजुर हजुर।
काठमाडौँभित्र जन्मेको कि बाहिर?
औ थापाथली काठमाडौँमै।
थापाथली भनेपछि त्यसले खासै असर नपर्ला। ल ठिकै छ। राशिफल कन्या रहेछ होइन?
हजुर हो, कन्या हो।
अहिले त पढ्ने बेला हो, पढ्ने बेलामा खासै असर चाहिँ नगर्ला, तर अलिअलि असर चाहिँ गर्ला जस्तो छ है।
हजुर हजुर।
ठ्याक्कै पढ्ने बेलामा उल्का भन्ने दशा चलेको छ क्या।
ए हजुर हजुर।
यो उल्काको पालामा केटाहरू अलिकति बढी जान्ने सुन्ने हुन्छ, नम्बर चाहिँ थोरै ल्याइदिन्छ। स्कुलले के छ त्यो के भन्छ, टर्मिनल एक्जामहरू गराइरहेछ कि छैन?
स्कुलले इक्जामहरू गराइरहेछ खासै त्यो।
कि अलि नम्बर घट्दै गयो होला होइन?
अलि पढाइ छैन हजुर।
उल्का र राहु चल्या रहेछ। के थरी हो तपाईँहरू?
हामीहरू नेवार वैद्य।
यहीँको नेवार कि बाहिरको?
बाहिर सिन्धुपाल्चोकको हजुर।
सिन्धुपाल्चोक। अनि तपाईँले आफ्नो ज्योतिषी हेराउन त्यस्तो जानी गरेको या कसैलाई मान्ने र उसले भनेका कुराहरूलाई लिने गरेको त्यस्तो छ कि छैन?
त्यस्तो त खासै छैन हजुर, काहीँ ज्योति।
छैन, ठिकै छ, ठिकै छ, केही छैन।
हजुर हजुर।
अब त्यो केही हो, यसो गर्नु न, यो अलिकता राहु र उल्का चल्यो है। अब ज्योतिषीहरूले पनि अलिक नराम्रो होला सक्छ, साथीसँग त गलत होला, अलिकति पढाइ बिगार्ला भनेर भनिदिन्छन् होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो भनिसकेपछि के गर्ने भन्नेमा त ठ्याक्कै नियम त छैन। पूजापाठ गर, ग्रह शान्ति गर, औँठी लगाऊ, उटपुटी लगाऊ भन्ने हो हामीले होइन।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ तपाईँ एकपल्ट नजिकको ज्योतिषीलाई भेट दिनुहोस् है। तपाईँले यसो जानेको मानेकोलाई यो त आस्थाको कुरा हो क्या है।
हजुर हजुर। हजुर हजुर।
यो राजनीति धर्म कानुन भनेको मान्नेको लागि ठुलो कुरो हो, नमान्नेलाई खासै केही होइन है।
हजुर हजुर हजुर।
तपाईँलाई मान्ने कुरो मान्ने र नमान्नेमा भर पर्छ। तपाईँ अलिकति हाम्रो म्याथमेटिकलले चाहिँ अलिकति केटाको उमेर बढ्दै जाला, पढाइ अलिक घट्दै जाला जस्तो छ क्या।
हजुर। ए हजुर हजुर।
अनि पहिला अलिकति यस्तो कहीँबाट हात खुट्टा भाँचिने, अलि अग्लो ठाउँबाट खस्नेहरू त्यस्तो केही भएको छ?
होइन, त्यस्तो त अहिलेसम्म केही छैन गुरु।
छैन, ठिक। किन त्यो अनि हुन त त्यो त रिसाउने कराउने त स्वाभाविक कुरा हो, मान्छे रिसाउने कराउने गरिहाल्छ होइन।
हजुर हजुर। अहिले उमेर पनि त्यस्तै हो नि त, 15 वर्ष।
त्यसले केही उसको के छ नि त्यो अब हाम्रो ज्योतिषको नियममा चाहिँ उसको लग्न भन्छ हाम्रो भाषामा, शरीरमा टाउकोमा चाहिँ मङ्गलको दृष्टि परेको हुनाले अलिअलि टाउकोमा चोटहरू लाग्न सक्छ भन्ने नियम पनि छ क्या।
हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यो त जन्मिँदाको साइद हो, भयो भने लगभग यो 18-22 भित्रमै भइसक्छ त्यो कुरो भयो भने।
कहिलेसम्म गुरु? ए हजुर हजुर हजुर।
उल्काको पालोमा त्यस्तो घटना दुर्घटना घट्छ कि भन्ने हो। ल एकपल्ट यसो नजिकको ज्योतिषी कहाँ जानु, छोरालाई पनि लिएर जानुहोस् कि है।
हजुर हजुर
अनि उसले शरीरको लक्षण हेर्छ अनि गर्छ, त्यसपछि अब औँठी लाऊ, पूजा लाऊ, बुटी लाऊ भन्ने हो, नयाँ कुरा त केही छैन है।
हजुर।
त्यो चाहिँ तपाईँको आस्था अनुसार गर्ने चिज हो, किन त्यसमा त पैसा पनि पर्छ क्या।
ए हजुर
अहिले पशुपतिमा जाऊ पूजा गर भनेर मैले लेखेर पठाइदिएँ एउटा मान्छेलाई होइन, सुई सुई पशुपति गएछ 5100 रुपियाँ लाग्छ भनेर पठाइदिएछ।
हजुर।
अनि 5100 त गुरु कहाँ तिर्छु भनेर भन्छ क्या।
आमै, अनि
यस्तो हो कि अहिले सबै कुरोमा पैसो लाग्छ है। फेरि हाम्रो चाहिँ पैसो खर्च गर्ने संस्कार छैन क्या।
हजुर हो, पैसा।
मान्छेले घरमा बोरामा पैसा पोको पारेर राख्छन्, खर्च गर्न जाँदैनन् क्या।
हजुर हो।
हाम्रो संस्कारै पैसा खर्च गर्ने छैन है।
हजुर हजुर। अँ अँ अँ।
अलिअलि पैसा खर्च गरिरहनु पर्छ, पैसा बाँडिरहनु पर्छ भने हो क्या है।
ए हजुर हजुर।
तपाईँको आफ्नो यसो नजिकको ज्योतिषी कहाँ जानु, छोरालाई पनि लिएर जानुहोस्, अब उसले आफ्नो बुद्धि अनुसार दिमाग लगाइदिन्छ है त।
अँ
ल अहिले हामी छुट्यौँ है।
ए हजुर हजुर हस् हस् हजुर हस्।
हस् हजुर हस्, अर्को टेलिफोन कलमा पनि जाउँ। हामीसँग दुईवटा नम्बर छन् है, 400 1724, 400 1728। हेलो।
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यो बनेश्वरबाट।
ए, अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
म आफैकै।
अनि बिचमा या पहिला कहीँ हेराउने गर्नुहुन्थ्यो?
हेराउनु त यहाँ जोरपाटीमा हेराएको थिएँ।
कति कति समय अगाडि हेराउनु भएको थियो?
मैले 4 वर्ष पहिला।
ए, 4 वर्षले त केही फरक परेन। कति हो तपाईँको जन्ममिति थाहा छ?
मेरो जन्ममिति त 2031 साल 12 महिना
चैत महिना कति गते?
11 पो होला फागुन महिना।
ल ल ठिक छ, फागुन भन्नु न तपाईँ, फागुन महिना कति गते?
22 गते।
एकछिन है त, फागुन 22 गते 31 सालको।
हजुर।
पर्खनुहोस् है त, 31 साल फागुन 22 गते भनेपछि 6 मार्च 75। कति बजीतिर जन्मेको भनेको छ, केही थाहा छ?
9:30 मा भन्दो रहेछ।
बिहान कि बेलुका?
बिहान।
बिहान। काठमाडौँभित्र जन्मिया कि बाहिर जन्मिया?
उता ओखलढुङ्गा।
ए ल, ओखलढुङ्गा। के थरी हो तपाईँहरू?
हामी शेर्पा।
शेर्पाहरूमा त अब यो चलन छैन। राशिफल तपाईँको धनु राशि पर्दो रहेछ।
हजुर।
यो राशि हेर्ने चलन छैन, हुन्छ, केही फरक पर्दैन। अब राशिफल हेर्नु पऱ्यो भने धनु राशि हेर्ने है। अनि तपाईँको बिहिबारको जन्म रहेछ, मूलमा पर्या रहेछ।
हजुर, अनि गुरु एउटा कुरा चाहिँ सोध्नु मन लागेर कल गरेको।
ल भन्नुहोस् त के होला?
यो मेरो चाहिँ अलि श्रीमान चाहिँ भङ्गो भङ्गो भएर गयो कि अनि
त्यो त अब स्वाभाविक कुरा हो। तपाईँको पति स्थानमा राहु बसेको छ। अब हाम्रो पण्डितहरूले बुढो चाहिँ अलिकति त्यही, अब तपाईँलाई नेपाली शब्द भन्छ, बुढाले त्यति सहँदैन, मन पराउँदैन भने हो क्या।
हजुर,
हाम्रो पण्डितको भाषा चाहिँ सौभाग्य नास्ति भन्छ क्या। सौभाग्य भने चाहिँ पतिबाट पाउने मायालाई चाहिँ सौभाग्य भन्छ है। नास्ति भने चाहिँ छैन भने हो क्या, तपाईँको सौभाग्य छैन भने हो है। अनि तपाईँले यो हाम्रो हिन्दू महिलाहरू, छेत्री बाहुन महिलाहरूसँग अलिअलि दोस्ती गर्नुभएको छ कि छैन?
छ हाम्रो यतै काठमाडौँ।
हो, छेत्री बाहुन महिलाहरू के गर्छ, सौभाग्य प्राप्तिको लागि भनेर विभिन्न व्रतहरू गर्छ। थाहा छ थाहा छैन तपाईँलाई? हो, तपाईँलाई त्यस्तो व्रत सर्ततिर लाग्नु पर्यो, तपाईँको सौभाग्य नास्ति है। अब पतिबाट पाउने माया भएन, पति स्थानमा राहु बसेपछि है। फेरि तपाईँलाई दशा पनि सङ्कटा चल्या रहेछ, तपाईँको आफ्नै पनि दिमाग पुरै ह्याङ भयो होला। मेडिकलले के छ, एङ्जाइटीको औषधि खुवाइदिन थाल्यो क्या हो?
छैन छैन त।
मेडिकल कहाँ गयो भने एङ्जाइटीको औषधि खुवाइदिन्छ, झाँक्री कहाँ गयो भने बोक्सी लाग्यो भन्छ, माता कहाँ गयो भने पितृ बिग्रिया भन्छ। सबैले आफ्नो तरिकाले व्यापार गर्छन् है। तपाईँ यसो गर्नु न, अब यो बुढाहरूतिर लाग्यो भन्नेको त कुनै थ्योरी छैन। अब ब्याड लक चाहिँ तपाईँको पति स्थानमा राहु भयो भएर तपाईँको सौभाग्य भएन भने हो है। हाम्रो
हजुर गुरु, अनि यो हामी बरु डिभोर्सै गरेर बस्दा राम्रो हुन्छ कि हो गुरु?
अब यो यस्तो छ, अब उसको फेरि पतिको आफ्नै कुरो होला। अब यो डिभोर्सको बारेमा त अहिले यो कानुनहरूले सल्लाह गर्नुहोस्, हामीले केही भन्न मिल्दैन यस्तो कुरोमा है।
होइन गुरु, अब के हो भने अब
होइन, यस्तो हो, सुन्नु न, टेक्निकल कुरो चाहिँ अब हाम्रो चाहिँ भाग्य र दुर्भाग्य बताउने भने हो। अब तपाईँको पतिको घरमा राहु बस्यो चाहिँ पतिको तपाईँतिर चाहिँ त्यति फिलिङ्स आउँदैन भन्दै हो क्या। त्यसैले हाम्रो पण्डितहरूले सौभाग्य भन्ने शब्द प्रयोग गर्छन्। अब त्यो त डिभोर्सको कुरोमा चाहिँ एकपल्ट तपाईँ यसो अब यो कानुन व्यवसायीहरूसँग कुरा गर्नुहोस् होइन, उनीहरूले के भन्छन् है। अब हामीले चाहिँ यस्तो कुरा केही भन्न मिल्दैन है।
होइन गुरुको धेरै वर्ष भयो मैले सुनेको, अनि गुरुले त
होइन, ब्याड लक अब यस्तो छ, तपाईँले सुन्नुहुन्छ, सो हाम्रो पनि केही कन्डिसनहरू हुन्छ क्या, सबैले सबै कुरा गर्न मिल्दैन नि त, सबैको आफ्नो लाइन हुन्छ। हामीले चाहिँ भाग्य र दुर्भाग्य बताइदिने मात्रै हो, अरू केही गर्न मिल्दैन है। अब होइन,
हजुर, अनि यो बुढाले त अर्को बिहा गरिसक्यो दुईवटा, अनि
ठिक छ, तपाईँको सौभाग्य नास्ति भनेको अब पतिले तपाईँलाई मन पराएन भने हो कि, सौभाग्य पतिको माया पाएन भने हो कि है। त्यसो अब यसो के तपाईँ इन्ट्रेस्टिङ कुरा गर्नुभयो, पतिले अर्को बिहे गरेपछि त के छ त, डिभोर्स सिभोर्स के के मुद्दा मामला हाल्न मिल्छ त? एकपल्ट वकिलसँग बुझ्नुहोस् न है त।
मैले चाहिँ गरेको छैन। अब दुईवटा बिहा गऱ्यो भने एउटासँग छुटेर एउटासँग फेरि गरेको छैन। हामी चाहिँ अब चुपचापसँग बसेर बच्चासँग बसिरहेको छ।
ठिकै छ। यस्तो हो क्या, संसारको नियम के हो भने कि तपाईँले सहनु पर्यो कि विद्रोह गर्नु पर्यो क्या।
अरू संसारमा के नियम?
अब विद्रोह गर्नुपर्छ कि जस्तो लाग्यो, के गर्ने?
विद्रोह गर्नु त अहिले यो महिला मुक्ति आन्दोलनवालाहरूले एकदम सोडा हालिदिइहाल्छ, एकपल्ट उनीहरूसँग कन्सल्ट गर्नु। अब हामीले चाहिँ पूजा गर, बुटी लाऊ, औँठी लाऊ भनेर एउटा मान्छेलाई यसो मनोवैज्ञानिक डर देखाएर सामाजिक सद्भाव कायम गर्ने कुरा हो हाम्रो है। अब हाम्रो कुरालाई खासै विकास हुँदैन। विकास चाहिँ मैले अर्थ राजनीतिमा लाग्ने सल्लाह दिन्छु। अब तपाईँको त्यही हो, अब सङ्कटा चलेको छ, यता राहु चले, राहु भने सङ्कटा एउटै हो। तपाईँलाई अरूभन्दा नि मानसिक हेल्थ चाहिँ बिग्रन सक्छ, ध्यान स्यान चाहिँ गर्न थाल्नुहोस् है त, त्यो गर्नु। अब यो डिभोर्सको लागि चाहिँ एकपल्ट कानुन व्यवसायीसँग कुरा गर्नुहोस् है, उनीहरूले के आइडिया दिन्छन् त्यही गर्नुहोस् है त।
यो सङ्कटकोलाई के गर्नुपर्छ सर?
सङ्कटालाई त पूजा गर भन्ने हो। अब तपाईँ के छ, अलि लामा विद्यालय बढी लिनुहुन्छ कि हाम्रो यताका पण्डितजीहरूको विद्यालय बढी लिनुहुन्छ?
म पण्डितकै भएर भोलि आस्था
पण्डितमा त सङ्कटाको लागि त्यो सङ्कटाको 27,000 जप लगाउनु पर्छ भन्छन्।
हजुर।
लामा विद्यालय चाहिँ यो भैरवको पूजा गर्नुपर्छ भन्छन्। लामामा नि आउँछ है, भैरव गणेश काली भन्ने लामामा नि आउँछ। एकपल्ट अलिक त पढेको लामालाई भेट्नुहोस्, उसले भैरवको पूजा गर्नुपर्छ भनेपछि कुरा गर्छ, बुझ्छ है त।
हस्।
ल अहिले हामी छुट्यौँ है। हस् ल। यो ज्योतिषशास्त्रमा खासै नयाँ कुरा केही आउँदैन, जीवनमा जगतमा भइरहेका कुराहरू आउने हो। कसैले त्यसमा बिजनेस गर्छ, कसैले पोलिटिक्स गर्छ है। राणा खाना पनि खान नपाएर मान्छेहरू विदेश जान्थे, लाहुर जान्थे होइन। मुना मदन अब भनेको काठमाडौँको एउटा लोककथा हो, अब त्यो लगभग मल्लकालतिरको कथा होला। अब मल्लकालमा नि मुना बिचरा भर्खर बिहे गरेर बुढीलाई छोडेर विदेश भोटमा त नोकरी गर्न गएको छ भन्दाखेरि अब अहिले यसमा राजनीति भयो, मानव तस्करीको कुरा आयो, एयरपोर्ट सेटिङका कुरा आए, यो पहिले भइरहेको कुरा हो। यो भाग्य स्वभाव, जस्तो पहिला पहिला राजाहरूको धेरै श्रीमती हुन्थे, धेरै श्रीमती हुँदा जसको चाहिँ पति स्थान राम्रो थियो राजाले त्यसलाई चाहिँ बढी मन पराउँथ्यो, त्यसलाई बढी सम्पत्ति दिन्थ्यो। अब जसको पति स्थान खराब थियो त्यसलाई चाहिँ वास्ता गरिदिँदैन थियो है। अब अहिले पनि त्यही हो, अब घरमा श्रीमती राम्रो राम्रो श्रीमती भयो केटाहरू केटी लिएर कहिले नगरकोट पुग्छन्, कहिले धुलीखेल पुग्छन्, कहिले के भन्छ यसलाई गोदावरी पुग्छन्। मैले चिनेको केटाहरू छन्। गर्ने के, संसार यसरी चलिरहेको हुन्छ है। त्यसले गर्दा हाम्रो ज्योतिषको थ्योरी चाहिँ भाग्य दुर्भाग्य बताउने हो है। अब घरमा त्यति राम्रो श्रीमती छ, मोरो कस्तो खुराफात रहेछ, दुनियाँ केटी लिएर हिँड्छ भने हामीले मनमनले भन्छौँ, उसको भाग्यमा त्यही छ त हामीले के गर्ने त्यसलाई। सामान्य कुराहरू बुझेर जानेर जीवन जगत यस्तो हो भनेर बुझ्ने विभिन्न दृष्टिकोण मध्येमा ज्योतिषशास्त्रको दृष्टिकोण पनि एउटा हो। त्यसले पनि एउटा एक्सप्लानेसन गर्ने हो, व्याख्या गर्ने हो। जसरी राजनीति शास्त्रीहरूले व्याख्या गर्छन्, यसरी देश बनाउनुपर्छ भन्छन्, यस्तो गर्नुपर्छ भन्छन् है। अब ठ्याक्कै त्यसरी त केही पनि हुँदैन। धर्मशास्त्रीहरूले भन्छन् हाम्रो खतरा देवता छन्, ढिङ्की ढ्याङ सबै काम गर्छन् भन्छन्, त्यस्तो केही हुँदैन है। संसार यसरी चलिरहेको हुन्छ। त्यसमा जसले यसो तालमेल मिलाउँदै अगाडि बढ्यो त्यो मान्छे सुरक्षित भयो। जसले तालमेल मिलाउन सक्यो होइन त्यो मान्छे चाहिँ कोही डिप्रेसनमा गयो, कोही ड्रग्समा गइदियो। प्रकृति यसरी चलिरहेको हुन्छ। हाम्रो त एकदम क्लियर थ्योरी छ, प्रकृति त्रिगुणात्मक हुन्छ है। सतोगुण हुन्छ, तमोगुण हुन्छ, रजोगुण हुन्छ, चोर पनि हुन्छ, पुलिस पनि हुन्छ, वकिल पनि हुन्छ, न्यायाधीश पनि हुन्छ। कसैलाई कोही बेला चोरलाई गुड लक हुन्छ, पुलिसले समाउन सक्दैन, गुटुगुटु भागिहाल्छ। कहिले पुलिसलाई गुड लक हुन्छ, हामीले खतरा चोर समायो भने प्रमोसन खान्छन्। कहिले अदालतलाई न्यायाधीशलाई कति गाली गरिरहेको हुन्छन् मान्छेहरूले कहिले कहिले। यो संसार यसरी चलिरहेको हुन्छ है। त्यसमा अब के यो कसले चलाउँछ, यसको पछाडि कस्तो शक्ति छ भन्ने थ्योरी कसैसँग पनि छैन। तर हाम्रो चाहिँ पूर्वीय दर्शन अन्तर्गत एउटा कर्म विपाक संहिता भन्छ, त्यसले कारण परिणाम सम्बन्धलाई जोड्छ। त्यो कारण परिणाम सम्बन्ध अन्तर्गत चाहिँ हामीले फलित ज्योतिषको नियमलाई जीवन र जगतसँग जोडेर यस कार्यक्रममा व्याख्या गर्छौँ। प्रत्यक्ष आइरहेको हो कार्यक्रम। अहिले चाहिँ।